भगवानले उद्घोष गर्नुभएको छ, जसले मलाई अनन्य अर्थात् अरू कसैलाई नमानिकन सब कुछ मलाई नै ठानेर मेरो भक्ति गर्छन्, ममा पूर्ण आश्रित हुन्छन् भनेदेखि म तिनको योगक्षेमम वहाम्यहम। योगक्षेमम भन्नाले रक्षा, म उसको रक्षा गर्छु, सम्पूर्ण भरण पोषण गर्छु, खिलाउने पिलाउनेदेखि लिएर सब कुछ म गरिदिन्छु। त्यसैगरी भगवान राम पनि भन्नुहुन्छ, सकृदेव प्रपन्नाय तवा स्मृति च याचते अभयम सर्वभूतेभ्यो ददाम्यतद् व्रतम मम। एकपल्ट पनि हे राम, हे राघव, हे दीनबन्धु, हे भक्तवत्सल, म हजुरको हुँ, हजुरको सिवा म कहाँ जाउँ, यस्तो भनेर यदि मेरो शरणमा आउँछन् भने म उसलाई अभय प्रदान गर्ने प्रतिज्ञा गर्छु। त यी वाक्यहरू सन्तहरूबाट सुन्छन्, ए त भगवान नै सबै कुरा दिने रहेछ, त अरूलाई किन मनाउन जाने? चलो रामकृष्ण नारायण को भक्ति गरौँ, किनकि उहाँ लक्ष्मीपति श्रीपति हुन्, श्रीको त पति, समस्त जगतको ऐश्वर्य उनी श्रीजीको एक कृपा कटाक्षबाट प्राप्त भइरहेको छ। त्यसकारण उनैको पूजा व्रत अनुष्ठान गरेर उनैसँग जगतको सुख सुविधा माग्छु भनेर लाग्ने जीवहरूलाई भगवत परायण जीव भनिन्छ। एकादशीको व्रत गरे भगवान प्रसन्न हुन्छन्, सबैभन्दा ठुलो व्रत एकादशीको व्रत हो भनेर एकादशीको व्रत गर्छन्। जन्माष्टमीमा आठै दिन जन्म पुरस्सरण, रामनवमीमा नवै दिन जन्म पुरस्सरण, नवरात्रिमा नवै दिन नवाह पुरस्सरण को अनुष्ठानहरू गर्छन्, गराउँछन्। जन्माष्टमीको महान पर्व आउँदैछ नजिकै। जन्माष्टमीको जो 8 दिन छ, त्यस 8 दिनभित्र प्रतिपदादेखि लिएर अष्टमीसम्म जति साधना गर्न सकिन्छ त्यसलाई पुरस्सरण भनिन्छ। अन्य समयमा जस्तो कि भगवान कृष्णको 18 अक्षरको गोपाल मन्त्रको पुरस्सरण गर्नु पर्यो भने 18 लाख जप गर्नुपर्छ। 18 लाख जप गर्नलाई त्यो पनि एक पात पुरस्सरण हो। कलियुगमा 4 गुणा भनेको छ। 18 चौके कति भए? जोड से बोलो। 72 लाख जाप गरियो भने त्यो पनि विधि पुर्याएर तो पुरस्सरण हुन्छ। अब 18 लाखको पुरस्सरण गर्न 1 वर्ष लाग्छ। दिनको 10-12 घन्टा पञ्चाङ्ग सहित जाप गर्नुपर्छ, दशांश आहुति गर्नुपर्छ। 72 लाख जाप गर्नको लागि त 4 वर्ष लाग्ने भयो। त्यो 4 वर्ष लगाएर जो पुरस्सरण हुन्छ दैनिक 12 घन्टा बसेर जन्माष्टमीको पावन अवसरमा नारायण मन्त्र, गोपाल मन्त्र, राम मन्त्र, जो मन्त्र तपाईलाई श्री गुरुदेवबाट प्राप्त छ, वा राधा मन्त्र, लक्ष्मी मन्त्र अथवा जानकीजीको मन्त्र जो गुरुदेवबाट तपाईले प्राप्त गर्नुभएको छ, त्यस मन्त्रको 21,000, 51,000, 1.25 लाख मात्रै पनि जाप गर्न सकियो भने त्यो 4 वर्ष लगाएर गरिएको पुरस्सरण जन्म पुरस्सरणबाट पूर्ति हुन्छ। जन्म पुरस्सरणको त्यति ठुलो महिमा छ। त यसरी विशेष पर्वहरूमा नैमित्तिक र निमित्त कार्यहरू गरेर पुण्य आर्जन गर्छन्। श्री रामार्चन पूजा, गोलोक उत्सव, वैकुण्ठ उत्सव, सत्यनारायण पूजा, यी एक दिने पूजाहरू पनि गर्छन्। तर रामार्चन पूजा बडा ही दिव्य और गोपनीय छ। त्यो समाजमा त्यति प्रसिद्ध छैन। केही दशक यता हाम्रा गुरुहरूबाट सर्वसाधारणलाई पनि उपलब्ध भएको छ। प्रायः साधुहरूले गर्ने गर्छन्। यसरी विभिन्न चाड पर्व, रामनवमी, जन्माष्टमी, नरसिंह चतुर्दशी, वामन द्वादशी, एकादशी, नवरात्रि, शिवरात्रि, होली, दीपावली, आचार्य जयन्ती को पावन अवसरमा अथवा दामोदर मासमा दामोदर उपासना, ब्रह्मोपासना, ब्रह्मोत्सव इत्यादि भगवानकै निमित्त सबै पूजा प्रार्थना, धूप दीप नैवेद्य सारा कुछ गर्छन् र भगवानसँग नै प्रार्थना गरेर प्रभु मेरो घर परिवार, इष्ट मित्र, राष्ट्र सबलाई स्वस्ति, शान्ति, समृद्धि, आयु, आरोग्य प्रदान गर्नुहोस्, मेरो इच्छित फल प्राप्त गर्न सकौँ, सुख शान्ति समृद्धि पाऊँ भनेर भगवानसँग नै बिन्ती गर्छन्। अब के यो नराम्रो हो त? प्रश्न उठ्छ। धर्मनिरपेक्ष भएर भोग भोग्नु उचित कि धर्म सापेक्ष भएर भोग्नु उचित? एउटा प्रश्न। अर्को प्रश्न, धर्म सापेक्षमा दुई प्रकारका हुँदा रहेछन्, एक भगवत परायण, एक देवपरायण। तो देवपरायण भएर भोग भोग्नु उचित कि भगवत परायण भएर भोग भोग्नु उचित? यी तीनवटा प्रश्न सामने आए। त पहिलो कुरो त यी बद्ध जीव जो छन् यी दुई प्रकारका हुन्छन्, एक धर्मपरायण, एक अर्थपरायण। तिनलाई तपाईले कसरी बुझ्ने? एक धर्म निरपेक्षित, एक धर्म सापेक्षित। धर्म निरपेक्षित जो मनुष्य हुन् तिनको गति के हुन्छ त भन्दा लोकमा जतिसुकै ख्याति कमाए पनि ती कुख्यात हुन्छन्, ती सदैव निन्दाका पात्र हुन्छन्। जसरी रावण, कंस, कुम्भकर्ण, महिषासुर, हिरण्यकश्यपु आदि छन्, यी सदा निन्दाका पात्र छन् छैनन् भन्नु त? यी सदैव निन्दाका सृष्टि रौन्जेल यी निन्दाका पात्र हुन्छन्, कुख्यात हुन्छन्। सृष्टि छौन्जेलीसम्म यी नरक कुम्भीपाक नरक, महारौरव नरक आदि भयानक नरकको घोर कष्ट भोगिरहन्छन् र कीट पतङ्ग, किरा फट्याङ्ग्राको जुनीमा जान्छन् कि झारपातको जुनीमा जान्छन् र सदैव जडवत अति निम्न चेतनाको स्तरमा निरन्तर कष्ट भोगिरहन्छन्। को? जो धर्मनिरपेक्षित छन्। सुन्नु कान खोलेर, धर्म सापेक्ष निरपेक्षवाले। हाँ? धर्मनिरपेक्ष भनेको अर्थपरायण जीव। यो मैले भनिरहेको छुइनँ, हाम्रा वैदिक सनातन शास्त्र ऋषि महर्षि हाम्रो दर्शनले प्रस्ट्याइरहेको छ र यही सत्य हो, अनुभव सिद्ध कुरा हो यो। त उस धर्मनिरपेक्षित जीव सदैव दुर्गतिको प्राप्त हुन्छ। अब निर्णय तपाईँको कि यो पवित्रतम मानव देह, पवित्रतम मानव चोलालाई धर्म सापेक्षित जीवन जिउने कि धर्मनिरपेक्षित जीवन जिउने, अर्थपरायण भएर बाँच्ने कि धर्मपरायण हुने, निर्णय तपाईँको हो। मेरो कर्तव्य त तपाईँलाई यसको परिणाम बताउनु हो। किनकि मनुष्य जुनी भोग भोग्नको लागि र असत्कर्म कुकर्म गर्नको लागि प्राप्त भएको होइन। मनुष्य जुनी हामी मनुष्य असुरत्वबाट उठेर देवत्व, त्यसबाट पनि उठेर शिवत्व, त्यहाँबाट पनि उठेर पूर्णत्व यानि नारायणत्व प्राप्त गर्नको लागि पाएका हौँ। तो के यस अमूल्य मनुष्य जीवनलाई घटिया कर्म गर्नेवाला बनाएर नीचताको प्राप्त हुन्छौ? आफै विचार गर। अब धर्मपरायण जीव दुई प्रकारको भने मैले अघि, एक देवी देवता पितृमुखी भएर भोग भोग्न चाहने, एक भगवतमुखी भएर। यी दुईटामा कुन श्रेष्ठ हुन् त भन्दा देवी देवताहरूको तमगुणमय उपासना गर्नेवाला जीवको पनि दुर्गति हुन्छ, त्यसको कहिल्यै सद्गति हुँदैन। देवी देवता तन्त्र मन्त्र आदि यज्ञ अनुष्ठान राजसी प्रवृत्तिले गर्नेवाला व्यक्ति 84मा घुम्दै कहिले स्वर्ग, कहिले नरक, कहिले मृत्युलोक चक्कर काटिरहन्छ, त्यो पनि कहिल्यै सुखी हुँदैन।